Hello everyone, welcome back to our channel. हजुरहरूलाई एमएल ब्लग्समा च्यानलमा स्वागत छ। अनि आजको चाहिँ मैले मुकबाङ गर्नुभन्दा अगाडि चाहिँ मेरो करेसा बारीको सब्जीहरू देखाउँदैछु, तर एकदम झारहरू चाहिँ आइरहेको छ। मैले फ्री नभएकोले गर्दाखेरि झारहरू उखालेको छुइनँ, तर आज म झारहरू उखाल्दिनँ साथीहरू हो। यहाँनिर अलिकति जग्गा छ, यसमा चाहिँ म खनेर तोरीको साग या रायो छर्नेवाला छु। अनि यो चाहिँ मेरो मुला बारीको सब्जीहरू चाहिँ फल्दैछ। ल साथीहरू, यतातिर भयो। अनि यो यहाँ पनि थुप्रै आएको छ क्या झारहरू, धेरै आएको छ झारहरू, तर मैले उखालेको छुइनँ। अब अलिक पछि 2-4 दिन पछाडि उखाल्नेवाला छु। अनि म चाहिँ आजको मेरो कामहरू चाहिँ मुकबाङ गर्नुभन्दा अगाडिको कामहरू चाहिँ मजाले खनखान गरेर है, अनि तोरी या रायो कुन हुन्छ त्यो म छरिदिनेछु। र अनि उता चाहिँ पहिलाको हाम्रो जुन तितेकरेला र यो घेरौलाको चाहिँ झाङहरू सबै निकालिदिएर चाहिँ फाँडानी गर्नु लागेको आज बुढालाई, बुढाको छुट्टी हो त्यसैले। अनि यहाँ चाहिँ लसुन रोप्नको लागि चाहिँ अनि हामी तर्खर गर्दैछौँ। अनि मजाले बुढाबुढीले खनखान गरेर चाहिँ आज यसरी मलसल लगाएर चाहिँ आजको दिनको काम लसुनहरू रोपिँदैछ। अनि अब मलाई चाहिँ यस्तो लाग्छ क्या साथीहरू होइन, अब त्यत्तिकै बसिराख्नुभन्दा यसो अलि होइन तुलफुलहरू लगायो भने आफूले खान मिल्छ नि त। थोरै फलोस्, सानो फलोस्, डजन्ट म्याटर क्या है। आफूले फलेको फल हेर्दै आफूलाई आनन्द फिल हुन्छ साथीहरू, मलाई चाहिँ है। ल साथीहरू, अब मुकबाङतिर लाग्ने छु। नमस्ते। ल साथीहरू, सधैँ चाहिँ फेरि मुकबाङ लिएर आएकी छु म एक्लै आज पनि। अनि मुकबाङमा रहेको छ यो करेन्ट नुडल्स, अनि पोर्क बेलीको सेकुवा, अनि ग्रिन भेज भइहाल्यो, दुईवटा अकबरे खोर्सानी, अनि एप्पल जुस लिएको छु। ल त्यति भन्दै म खानातिर लाग्छु है साथीहरू हो। अनि आज चाहिँ ए ल, म खालि बिर्सिन्छु क्या, जति पनि हाम्रो नयाँ भ्युवर्सहरू हुनुहुन्छ होइन, हाम्रो यस च्यानल एमएल ब्लग्स च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु, लाइक सेयर गरिदिनु होला। र वाइटीका सम्पूर्ण साथीहरूलाई धेरै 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 धन्यवाद माया सपोर्ट गरिदिनु भएकोमा है साथीहरू। ल त्यति भन्दै बाहिर लेकीले के गर्दैछ, खानातिर लाग्छु है। सब्सक्राइब गर्न नबिर्सिनु है सबै साथीहरूलाई, त्यही भन्दछु म चाहिँ। सब्सक्राइब, लाइक, सेयर चाहिँ गर्न नबिर्सिनु होला। आज त यति गलेको छु क्या साथीहरू, म त धेरै गलेको छु आज। लसुन ढिलो भइसकेको थियो, अरू सबै छरछिमेकले रोपेर यतातिर के अरे पलाइसकेको छ, आफ्नो छैन कि। अनि यसपालि कस्तो ढिलो भयो, ढिलो त भएको छैन भन्छ, तर पनि जस अरूहरूले गरिसक्यो नि त, म चाहिँ अलिक ढिलो ढिलो भयो। ल पहिला हजुरहरूलाई फर्स्ट बाइट भन्दै खान्छु ल म। ल यो हजुरहरूलाई फर्स्ट बाइट है त साथीहरू। खै एउटा डल्ले मेरो कहाँ गयो? लौ न, यहाँ लुकेछ। यो अगाडि चाहिँ असली अब त खाएँ मैले त। माथि छतको क्या यो, अस्ति देखाएँ नि मैले भिडियोमा। ग्रिन भेज त मलाई औधी मनपर्छ।
चाहिँ खानु पर्यो, तर होइन है, खानु पर्यो। Yummy. यो चाहिँ धनियाँ है, एकैतालमा खाइदिनु पर्यो धनियाँ पनि। हात पनि लगाएँ मैले त सागमा, सजिलो हुन्छ हातै। पिरो। पिरो बट मिठो। आउँदैन जस्तो हौ, आइज न हौ। दामी। र यस्तो भोक लागेको थियो है, गम्ती एकैछिन भात खाइसकेँ। बिहानदेखि सिजन गरेर राखेको, मरमसला नुनहरू सबै लगाएर दामी। दामी। साथीहरू, ल सबै खाइसकेँ। आज यस्तो गलेर पनि आएको, छिटो मिठो भनेको यही नुडल्स थियो, त्यही भएर छिटो छिटो बनाएर आजको मुकबाङमा चाहिँ यो नुडल्स र पोर्कको मासु भइहाल्यो है। त्यति भन्दै म अब बिदा हुन चाहन्छु र जति पनि हाम्रो वाइटी साथीहरू हुनुहुन्छ है, धेरै धेरै धन्यवाद, सपोर्ट माया दिनुभएको छ। र नयाँ भ्युवर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने प्लिज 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 यो एमएन भ्लग्स च्यानललाई चाहिँ, भ्लग्स पनि अनि मुकबाङ पनि हुन्छ होइन, लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। त्यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye.